मिक्स भएको हुन्छ। हामीले एक्स्ट्रा पानी चाहिँ यसमा एड गर्दैनौँ।
यो विशेष गरेर खाँदाखेरि कति?
हामी यसको सुरुमा यस्तो हुन्छ, रमा यस्तो हुन्छ, हल्का यो 50% पाकिसकेपछि यो यस्तो हुन्छ।
हजुर,
यसमा हामी खसीको मासु, शुद्ध खसीको मासु पकाउँछौँ। यसको वेट चाहिँ 300 to 350 ग्राम हुन्छ। यसमा हामी एकदम नर्मल स्पाइसेसहरू युज गरेर बनाउँछौँ।
विशेष गरेर यसमा हाफ केजी पनि जाँदैन त्यसो भए।
जाँदैन।
खाने मान्छेलाई यसमा भिन्न स्वाद छ, किनभने टोटल्ली माटोको भाँडोमा पाक्ने चिज हो यो। त्यसमा कुनै मरमसला नमलिकन सम्पूर्ण।
दर्शकवृन्द, हामी भित्र कटिया हाउसभित्र प्रवेश गर्दैछौँ। हाम्रो यहाँनिर कस्टमरहरूसँग हामी कुराकानी गर्दैछौँ के कस्तो स्वादमा छ। हामी विशेष गरेर कतापट्टि हुनुहुन्छ अहिले? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ साइकल अनलाइन टिभीमा। म तपाईँहरूको हरपलको साथी लोकेन्द्र राउत उपस्थित भइसकेको छु र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ दिनेश कुमारले। म अहिले काठमाडौँको कालिका स्थानको कटिया हाउसमा छु र यहाँनिर विशेष गरेर माटोको भाँडामा मासु पकाउने प्रविधि तपाईँहरूले युट्युबबाट हेरिसक्नु भएको छ होला। आजभोलि यो प्रविधिलाई भाइरलको रूपमा पनि लिनुभएको छ र कसरी बनाउनुहुन्छ यो माटोको भाँडामा कति मासु अट्छ र कसरी यसलाई बनाउने हो त्यो विषयको लागि तपाईँहरूलाई डिटेलको जानकारी दिनको लागि हाम्रो साइकली अनलाइन टिभीको लास्टसम्म हेर्दै गर्नुहोला र उहाँलाई सर्वप्रथम हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्ते, स्वागत छ।
हजुरको शुभ नाम?
म हरि पाण्डे।
हरि पाण्डे।
हजुर
यो कसरी यो माटोको भाँडामा चाहिँ मासु पकाउने भनेर एउटा भाइरलको अहिले दिन प्रतिदिन भाइरल हुँदै गएको छ, कसरी कहिलेबाट सुरु गर्नुभयो यो?
हजुर हजुर सर। हजुर, हामी यो 4 गतेदेखि सुरु गरेको हो। हामी यो खसीको मासु माटोको भाँडोमा बनाएर काठमाडौँमा पनि केही नयाँ चिज टेस्ट चखाउन त जहिले मोमो चाउमिन मात्र नभएर केही नयाँ परिकार हाम्रो उसलाई गेस्टहरूलाई दिउँ भनेर हामीले यो कटिया हाउसको इस्टाब्लिस गरेका हौँ। सर्वप्रथम के छ भने यो माटोको यो बाहिरको यो भाँडो छ, यसको नाम चाहिँ कटिया हो।
हजुर हजुर,
यो रौतहटको एकदम फेमस डिस हो यो। यसमा हामी खसीको मासु, शुद्ध खसीको मासु पकाउँछौँ। यसको वेट चाहिँ 300 to 350 ग्राम हुन्छ। यसमा हामी एकदम नर्मल स्पाइसेसहरू युज गरेर बनाउँछौँ।
विशेष गरेर यसमा हाफ केजी पनि जाँदैन त्यसो भए।
जाँदैन, यसमा 300 देखि 350 ग्राम हुन्छ।
हजुर हजुर, तपाईँहरूले यहाँनिर एउटा रस पनि राख्नु भएको छ होइन?
अनि यो के छ भने यो मासुको नै ग्रेभी हो। यो माटोको भाँडोमा पकाएको हुनाले यसको मोइस्चर बाहिर जान नपाएको हुनाले यो मासुले नै एब्जर्ब गरेको पानी हो, मिक्स भएको हुन्छ। हामीले एक्स्ट्रा पानी चाहिँ यसमा एड गर्दैनौँ।
यो विशेष गरेर खाँदाखेरि कति?
हामी यसको सुरुमा यस्तो हुन्छ, रमा यस्तो हुन्छ, हल्का यो 50% पाकिसकेपछि यो यस्तो हुन्छ यो।
हजुर हजुर हजुर, अनि अरूमा पनि सबैमा त्यही हो?
हजुर, यसो सबैमा यही छ। यो अलि बढी नै पाक्न खुब भइसक्यो। यो
हजुर हजुर। ए
पाकिरहेको छ, यो रस भर्खर राखेको यो।
यसलाई यो जो तपाईँले यो राख्नु भएको छ नि सुरुको स्टार्टिङ यो जुन यो मासु, यसलाई पछि मरमसला पछि हाल्ने कि हालिसक्नु भएको छ?
हजुर हजुर हजुर, होइन, यसलाई के हुन्छ भने पहिला हामी काँचो मासु नै राख्छौँ। 50% कुक भइसकेपछि हामी आफ्नो मसलाहरू छ हाम्रो, हामीले रौतहटदेखि ट्रेनिङ लिएर आयौँ। मेरो साथी र म गएर 15 दिनको ट्रेनिङ लिएको थियो।
हजुर।
त्यसपछि हामी रौतहटभन्दा के डिफ्रेन्ट तरिकाले जाउँ भनेर मसलाहरूलाई मोडिफिकेसन गरेर हामी आफ्नो मसलाहरू युज गर्छौँ। हाफ कुक भइसकेपछि हामी मसलाहरू एड गरिरहेको हुन्छौँ।
तपाईँहरूको अहिले कतिजनालाई यहाँनिर रोजगारी दिइरहनु भएको छ यो जुन कटिया हाउसमा?
हामी अहिले 7 जना छ। हजुर, अहिले नियरली हामी 2-3 जना स्टाफ हामी थप्दैछौँ।
7जना हुनुहुन्छ। ए दिन प्रतिदिन कतिको यो जुन माटोको भाँडामा मासुको जुन खानाको लागि कतिको कस्टमरहरू आइरहनु भएको छ?
सुरुमा त हामीलाई त्यस्तो हामी 4 दिन फर्स्ट डे हामीले 4-5वटा मात्र बेचेको थियौँ। अनि हामीलाई डर पनि लागेको थियो, कता यस्तो रिस्क लिएर काम गरिरहेको छौँ, कति सक्सेस हुने नहुने पो हो त कि भन्ने हामीलाई रिस्क पनि भइरहेको थियो। पछि जब हामी सोसियल मिडियामा हामीले हाम्रो यो पोस्टहरू अपलोड गर्दै गऱ्यौँ, त्यसपछि चाहिँ एभ्री डे कस्टमरहरू बढ्नु भएको छ। एकदम इच्छुकता एकदम जनाउनु भएको छ। सबैजना आउनुहुन्छ, बाटोमा हिँड्ने मान्छेहरू पनि आउनुहुन्छ, छिर्नुहुन्छ, एकचोटि हेरेर जानुहुन्छ।
ए यसमा चाहिँ भनौँ न अर्को कराईतिर बनाउँदाखेरि अरू भाँडोतिर बनाउँदाखेरि यसमा डिफ्रेन्ट स्वादहरू।
हजुर, त्यो के छ भने कडाइमा बनाउँदा हामी डाइरेक्ट आगोमा ग्यासमा बनाउने गर्छौँ।
हजुर।
किनकि ग्यासमा बनाउनु भन्दा हामी एक त आगोमा बनाएकै खानाको टेस्ट मिठो हुन्छ, त्यसमाथि हामी कोइलामा बनाउँछौँ। यो छोपेर बनाउने भएको हुनाले यसले यसको मोइस्चरहरू बाहिर जान पाउँदैन माटोको भाँडा बनाएको हुनाले। अनि हल्का यो माटोको स्मेलहरू पनि यसले एब्जर्ब गरेको हुनाले यसको फ्लेभर र खानाको टेस्ट नै फरक हुन्छ अरू खानाभन्दा।
अनि शरीरको लागि यो मासु कतिको प्रभावकारी हुन्छ?
यसमा हामी फ्याट एकदमै कम युज गर्ने गर्छौँ। त्यो भएर पनि यो नर्मल मोटोपन भएको मान्छेहरूले पनि खाँदा त्यस्तो असर चाहिँ गर्दैन, तर त्यस्तो कोलेस्ट्रोलहरू खसीको मासु भएको हुनाले कोलेस्ट्रोल त हल्का भइहाल्छ यसमा।
हजुर,
स्पाइसेसहरू चाहिँ हामी एकदम कम युज गरेको हुनाले नन स्पाइसी टाइपकै मासु भएको हुनाले खाँदा चाहिँ त्यस्तो असर गर्ने कुरो हुँदैन।
तपाईँहरूको जुन 4 गते, यही माघ 4 गतेदेखि है के अरे खोल्नुभयो, खोलिसकेपछि अहिले दिन प्रतिदिन जस कस्टमर यो माटोको भाँडामा पकाएको परिकारहरू खानको लागि दिन प्रतिदिन बढिरहनु भएको छ होइन?
हजुर, यही माघ 4 गतेदेखि। हजुर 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 सर।
अनि यो मासुको सँगसँगै अरू पनि के के कुराहरूलाई चाहिँ बढी मन पराउनुहुन्छ यहाँको स्पेसल?
हाम्रो यहाँको स्पेसल भनेको कोइला चिकन भन्ने छ अर्को।
हजुर हजुर,
अनि हामी सर्टली नै यो हप्तादेखि अर्को हप्तादेखि नै हामीले यो माटोको भाँडोमै बिरयानी बनाएर बेच्ने भनेर प्लानिङ गरिरहेको छौँ। अनि हाम्रो 4-5वटा आइटमहरू स्पेसल आइटमहरू छ यो कटिया बाहेक पनि हाम्रो कटिया हाउसको।
के के आइटमहरू थप गर्दै हुनुहुन्छ र कति स्टाफहरू पनि थप गर्दै हुनुहुन्छ, त्यसको लागि पनि डिटेल जानकारी गराइदिनुहोस्।
हामी के छ भने मेन चाहिँ हामीले अहिले बिरयानी माटोको भाँडोमा दम बिरयानी बनाउने र गेस्टको अगाडि लाइभ पकाएर खुवाउने भन्ने प्लानिङ गरिरहेको छौँ। हामी टेस्टिङ पनि गरिरहेको छौँ। अनि अझै 1 विक जति लाग्छ होला हामीले अझै फुल इन्ग्रिडियन्टहरू युज गर्न, कुन कुन राख्ने, के गर्ने, कसरी मोडिफिकेसन गर्ने भन्ने कुरा अझै तय गरिसकेको छैनौँ। र हामी चाहिँ जहिले यो फ्याट मोमोहरू पनि जहिले मैदाको मात्र बनाउने, अनि यो मैदाकोले गर्दा शरीरलाई पनि नराम्रो गर्ने अनि फ्याट पनि बढाउने भएको हुनाले हामी एक हप्तादेखि हामी कोदोको मोमो पनि बेचिरहेको छौँ, जसले गर्दा हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ।
हजुर हजुर,
हामी कोदोको मोमो भेजमा, चिकनमा र मटनमा बेचिरहेको छौँ।
त्यो कोदोको मोमोको केही विशेषताहरू भनिदिनुहोस् न, जुन त्यसले चाहिँ अब भनौँ न क्यान्सरहरू जस्तो रोगलाई पनि निर्मूल बनाउने खालको पनि गरेर आउँछ, त्यसको विशेषताहरू के के छ?
हजुर, त्यसमा के छ भने यो एक त यो प्योर अर्ग्यानिक भयो, अन्तभन्दा डिफ्रेन्ट भयो, अर्ग्यानिक भयो।
हजुर
अनि त्यसले कुनै पनि शरीरको जो रोगीहरूले पनि, सुगर भएको मान्छेहरूले पनि खाना त्यस्तो असर केही पनि गरेन। अनि के छ भने खानालाई टेस्ट पनि त्यसको एकदमै टेन्डर छ, मैदाको भन्दा पनि यसको टेन्डर एकदम टेस्ट मिठो पनि छ र टेन्डर पनि सफ्ट पनि हुन्छ त्यो।
हजुर, विशेष गरेर अब यहाँनिर तपाईँहरूले मरमसलाहरू चाहिँ मेसिनमै युज
होइन, के छ भने हाम्रो नर्मल चार पाँचवटा मसलाहरू हामी युज गरिरहेको हुन्छौँ।
ए होइन है? हजुर
हाम्रो दुईवटा मसला चाहिँ हामी आफै कटिया स्पेसल मसला भन्ने छ, हामी 12-15वटा आइटमहरूलाई हामी मिक्सर गरेर हामी त्यसलाई बनाएको हुन्छौँ।
हजुर,
अरू चाहिँ हामी लसुनहरू नै युज गर्छौँ, अनि बेसारहरू, तेलहरू त नर्मल्ली हामी युज गर्छौँ। र हामी तेलहरू पनि बाहिर मार्केटको तेल युज नगरेर मिलमै गएर हामी तोरीको प्योर तेल पिनाएरै लिएर आउँछौँ हामी।
यो मासु छ नि तपाईँको, यो तपाईँको पहिला सुरुको मासु भयो होइन, कच्चा पदार्थ भयो, यसलाई के मिक्स के मोलेर
हजुर हजुर हजुर। होइन, हामी म्यारिनेसन गर्दैनौँ, हामी गर्दैन, म्यारिनेसन गर्दैन सर।
गर्नुहुन्न है? ओके, अरू के के छ यहाँनिर तपाईँहरूले कस्तो कस्तो तरिकाले बनाउनुहुन्छ एकचोटि डिटेलमा फेरि एकचोटि भनिदिनुहोस् न।
म त हजुरलाई एउटा नयाँ कटिया बनाएर देखाउँछु एउटा।
ए हुन्छ,
पहिला हामी वान पिन जति जिरा युज गर्छौँ, अनि हामी वान बेलिफ युज गर्छौँ।
हजुर
त्यसपछि हामी 8-9 पिस हामी लसुन, लोकल लसुन हो यो हाम्रो, लोकल लसुन युज गर्छौँ।
हजुर
अनि हाम्रो यो के छ भने हामी यो पेपरहरू पनि हामी यो दाना पेपर युज गर्छौँ, जसले गर्दा यो कन्ज्युम गर्ने बेलामा दाना पेपर टोक्ने बेलामा किनकि यसको टेस्ट नै अर्को आउँछ, त्यो भएर हामी दाना पेपर पनि युज गर्छौँ।
हजुर,
अनि यसपछि यसमा हामी त्यसपछि हामी प्याज एड गर्छौँ, अनि र मिट एड गरेर हामी यसलाई कभर गर्छौँ। अनि 20 मिनट जति कभर गरिसकेपछि हामी यसलाई चलाएर मसलाहरू एड गर्दै गर्छौँ। यसको एक्ज्याक्ट कुकिङ टाइम भनेको 45 मिनट हो। हजुर, पाक्नलाई 45 मिनट लाग्छ सर।
45 मिनट यसलाई पाक्नलाई लाग्छ। विशेष गरेर यसरी बनाउँदाखेरि भनौँ न माटोको यो भाँडा, यो जुन कटिया राखेर होइन, घरमै बनाएर पनि जो कहिले पनि प्रयोग गर्न बनाएर खान सकिन्छ।
हजुर, के छ भने सर यो घरमा बनाउन अलिक गाह्रो नै हुन्छ, किनकि यो टेम्परेचर मेन्टेन गर्न सकेन भने माटोको भाँडो फुट्छ।
हजुर हजुर
हामी पनि अब यदि प्र्याक्टिस गर्दा पनि हाम्रो दिनमा 3-4वटा कटिया फुटिरहेको हुन्छ भनेपछि ग्यासमा बनाउनु मिल्दैन।
हजुर हजुर,
अनि कोइलामा बनाउँदा यदि टेम्परेचर कन्ट्रोल गर्न सकेन भने चाहिँ यो फुट्छ। यो
तपाईँलाई सिक्नलाई कति दिन जति लाग्यो, यो कति टाइम जति लाग्यो?
हामी मेरो साथी र म पहिला वीरगन्जमा गयौँ। वीरगन्जमा गएर हामी 4-5 दिन वीरगन्जमा बस्यौँ। त्यहाँको टेस्ट त्यति मन परेन। अनि हामी त्यसपछि रौतहटमा, यसको ओरिजिनालिटी चाहिँ रौतहटमा भएको, रौतहटमा गएर हामी 20 दिन जति बस्यौँ। अनि त्यहाँको लोकल स्टाफहरूसँग बसेर हामी सँगै नै काम गऱ्यौँ, रेस्टुरेन्टमा सँगै स्टाफ जस्तै बसेर काम गऱ्यौँ। त्यसपछि त्यहाँको मसलाहरू सिकेर अनि यताउति गऱ्यौँ। अनि त्यसपछि चाहिँ एटलिस्ट 1 मन्थ जति हामी यो ट्रेनिङमा गयौँ यसको।
हजुरको अब यो बिजनेसलाई यसरी सफलता होस् र धेरैजनालाई रोजगारहरू पनि मिलोस् भन्ने आशा राख्दै हामी यहाँनिर दर्शकहरूसँग पनि भनौँ, विशेष गरेर कस्टमरहरू हुनुहुन्छ भित्र होइन, कस्टमरहरूलाई कतिको स्वाद लागिरहेछ, कतिको मजा आइरहेछ, त्यो विषयको पनि कुराकानी गर्छौँ।
हस्, thank you sir. हजुर हजुर, हुन्छ, हजुर हजुर, स्योर स्योर सर, हस् हस् हस्, thank you.
हस्, हजुरलाई धन्यवाद है। तपाईँहरूले विभिन्न सिरियल र चलचित्रमा धेरै पटक देखिसक्नुभएका हाम्रा कलाकार, हाम्रो आदरणीय नवीन सिमी पौडेल दाईलाई देखिसक्नु भएको होला। उहाँलाई सर्वप्रथम उहाँकै मुखबाट हामी नाम सुन्न चाहन्छौँ। दाईलाई सर्वप्रथम स्वागत छ।
हजुर नमस्कार,
हजुरको शुभ नाम पनि भनिदिनुहोस् दाई।
मेरो नाम सिपी पौडेल।
दाई, यो तपाईँको कटिया हाउसमा दिन प्रतिदिन यो माटोको भाँडामा चाहिँ हरेक परिकार मासुहरू पाकिरहेको छ, यो भाइरल हुँदै गइरहेको छ, के हो यसको विषयमा क्लियर गराइदिनुहोस् न हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई।
यसको विषयमा त मैले भन्दा नि भित्र हरिभाइले विशेष तरिकाले क्लियर गराइदिनु भयो। एउटा नयाँ डिस हामीले केही दिउँ भन्ने चाहनाले यो पहिला कटिया हाउस सुरु गऱ्यौँ, कटियाबाट बनेको यो चिज। अनि त्यस पछाडि अहिले अब हामी कोदोको मोमो, त्यसै हन्डी बिरयानीहरू चिज थपेर जाँदैछौँ। नयाँ चिज केही दियो भने काठमाडौँमा चल्छ भन्ने ऊ आएको कारणले नयाँ चिज लिएर आएको हामीले।
पक्कै पनि तपाईँहरूको यो कहिलेबाट खोल्नुभयो दाइ?
हामी यो 4 गतेबाट, माघ 4 गतेबाट खोल्यौँ।
माघ 4 गतेबाट आज 21 गते भएको छ, लगभग लगभग त्यो 15-16 दिन मात्रै अन्तरालमा होइन?
हजुर
कतिको दिन प्रतिदिन यहाँको कस्टमरहरूले रुचाइरहनु भएको छ हजुर?
होइन, आइरहनु भएको छ रुचाउनु। कस्टमरको विषयमा त तपाईँले अझ भित्र गएर उहाँहरूसितै लिन सक्नुहुन्छ। अब पहिलाभन्दा दिनदिनै हाम्रो बढ्दै हुनुहुन्छ।
यहाँनिर अहिले कतिजना स्टाफ राख्नु भएको छ?
अहिले हामीसित 7 जना छौँ, अब तुरुन्तै हामी 3 जना उ गर्दैछौँ।
साँच्चै नै अहिले मासु पाक्ने टाइम भएको छ र यो बेला खानाको लागि चाहिँ एकदमै मिठो बास्ना पनि आइरहेको छ र यहाँनिर कस्टमरहरू पनि लाइनमा बसेर चाहिँ खाने क्रम धेरै नै जारी छ। दाइ एकदम बिजी हुनुहुन्छ, तैपनि यो एकदम टाइम दिइरहनु भएको छ। दाइलाई म धेरै समय लिन चाहदिनँ।
हजुर
दाइले जुन अब अहिले 7 देखि 10 जनालाई रोजगारी दिइरहनु भएको छ, यो नै ठुलो कुरा हो।
हजुर
र दाइको यो जुन कटिया हाउस जुन स्थापना गर्नुभएको छ र नयाँ नयाँ प्रविधिहरू पनि तपाईँले ल्याउने तयारी गर्दै हुनुहुन्छ र योबाट जुन तपाईँको विभिन्न तपाईँहरूले परिकारहरू बनाइरहनुहुन्छ, एकचोटि डिटेलमा के कस्तो हो, यो मासुबाट के फाइदा छ यो खाँदाखेरि र कस्तो कस्तो खालको टेस्टहरू आउँछ, जुन त्यो बफाउँदाखेरिको अवस्थाहरू सबै कुरा डिटेलमा भनिदिनुहोस् न।
हजुर। अब यसको डिटेलमा त मैले भन्दा नि भाइले अघि भनिहालेँ, मैले हरि भाइले भनिहाल्नुभयो, तपाईँले पनि एक त आँखै अगाडि देखिहाल्नुभयो। खाने मान्छेलाई यसको भिन्न स्वाद छ, किनभने टोटल्ली माटोको भाँडोमा पाक्ने चिज हो यो। त्यसमा कुनै मरमसला नमोलिकन सम्पूर्ण त्यही माटोको भाँडोमा काँचो चिजहरू नै राखेर त्यसलाई त्यही माटोको भाँडोमै पकाएर कोइलाले तल हम्की हम्की पकाएर त्यो नयाँ त्यो स्वादिष्ट चिज बनाएर हामीले भाँडैसित लगेर खाने मान्छेहरूलाई लगेर दिन्छौँ र उहाँहरूले त्यसको स्वाद लिनुहुन्छ। र अहिलेसम्म जतिले खानुभएको छ धेरैलाई चाहिँ मन परेको छ।
दाइले कतिको रुचाउनुहुन्छ, दाइले कतिको मनपर्छ दाइ?
होइन, मलाई पनि, मैले पनि सुरुमा टेस्ट लिँदा मन पर्यो।
हजुर,
मैले त आजभन्दा 2-3 वर्ष अगाडि तराईमा पनि लिएको थिएँ। अब अहिले आफ्नैमा आएपछि एक दुईचोटि त लिइ नै हालेँ। मलाई पनि मन परेरै मैले नयाँ चिज दिउँ भनेरै सुरु गरेको त हो नि।
अब हजुरको यो कटिया जुन हाउस चाहिँ भर्खर भर्खर स्थापना भएको छ होइन, अब कस्टमरहरूले पनि आदरणीय दर्शकहरूले पनि मन पराउनु भएको छ, यो एकदम डिफ्रेन्ट रूपले हेरिरहनु भएको छ।
हजुर हजुर हजुर
अहिले अब एउटा भाइरल कन्टेन्टको रूपमा पनि गइरहेको छ यो परिकार।
हजुर।
यो परिकारबाट चाहिँ हाम्रो स्वास्थ्यको लागि कतिको फाइदाजनक छ, यो विषय पनि बोलिदिनुहोस् न सर।
अब रातो मासु खानै नहुनेलाई त मैले खानुपर्छ भनेर भन्ने कुरा भएन।
हजुर हजुर
जसले खान हुन्छ उहाँहरूको लागि अब यो एउटा माटोको भाँडोमा पाक्ने चिज भनेपछि टोटली स्वस्थकर छैन भनेर त मैले भन्नै मिल्दैन।
हजुर।
तपाईँहरू आफै आएर देखिहाल्नुभयो, पूर्ण स्वस्थकर चिज हो यो, स्वस्थ तरिकाले पकाइएको छ।
र दाइको यहाँनिर धेरै टाइम अलिकति वेट गर्नुपर्छ भन्ने कुराहरू आयो होइन, के हो त्यो पनि क्लियर गराइदिनु।
हजुर होइन, यो चाहिँ के भने अब शुद्ध खसीको मासु हो, अब छालासहितको मासु हुन्छ। अब यसलाई एकैछिन त किनभने त्यो पाक्न पनि दिनु पर्यो। अब टोटली माटोको भाँडोमा कोइलामा पोल्दाखेरि अलिकति समय लाग्ने नै हुन्छ। अब कहिलेकाहीँ अब त्यो बसाइराखेको बेला कोही परिहाल्यो भने दिउँसो खाजाको टाइममा र साँझको टाइममा चाहिँ अलिकति आधी घन्टामा पाइन्छ भने टोटली नयाँ राख्नु पऱ्यो भने चाहिँ 45 मिनट पुरै लाग्छ। त्यस कारण मैले आउने हाम्रो ग्राहकहरूको लागि प्लिज यो कार्ड लिएर फोन गरेर आइदिनु होला, यहाँ आएर धेरै बेर कुर्नु नपरोस् भनेको छु धेरै जसोलाई।
ए पक्कै पनि यहाँनिर डिटेलको लागि यहाँनिर पनि देख्न सक्नुहुन्छ। यो थोरै कटिया हाउस, कालिका स्थान, दिल्ली बजार, केटिएम फोन नम्बरको लागि माथि राखिएको छ।
दिल्ली बजार।
र तपाईँहरूले अर्डर बमोजिम पनि बनाउनुहुन्छ होइन दाइ?
हजुर, अर्डरमा बनाइन्छ।
डेलिभरीको लागि के कस्तो व्यवस्था छ?
होइन, अहिलेलाई छैन, हामीले एक गति पछाडि राख्ने भन्ने कुरा भइरहेछ। अहिलेलाई चाहिँ डेलिभरी छैन हाम्रो।
हजुर हजुर
अब अहिलेलाई डेलिभरी किन दिन सकिरहेको छैन, यसको विशेष जाँदैछ। एक गति पछाडि हामीले के गर्ने भनेर उ गर्दैछौँ। हाम्रो उडमान्डुसित पनि अहिले कुराकानी भइरहेछ, उडमान्डुसित जोइन भएर पनि उहाँहरूबाट पनि डेलिभरी गर्ने कि भन्ने सोच चाहिँ आइरहेको छ।
हजुर। पक्कै पनि डिफ्रेन्ट स्वादमा तपाईँहरूले जुन यो माटोको भाँडामा शुद्ध र लोकल खसीको मासु टेस्ट गर्न पाउनुहुन्छ र पक्कै पनि यो डिफ्रेन्ट स्वादमा बनेको छ र दाइको यो कटिया हाउसमा जुन रोजगारी दिइरहनु भएको छ र त्यही अनुसारले दिन प्रतिदिन कस्टमरहरू पनि बढिरहनु भएको छ। दिन प्रतिदिन धन्न हजुरलाई भ्याइ नभ्याइ होस्, यसरी 2 मिनट पनि बोल्ने फुर्सद नहोस् भन्दै होइन, हामी भित्र अब कस्टमरहरूसँग पनि के कुराकानी गर्छौँ, कतिको मिठो छ, टेस्ट छ भन्ने विषयमा जानकारी लिन्छौँ।
हस्।
दर्शकवृन्द, हामीसँग एकजना दाई हुनुहुन्छ र यति बेला अहिले कोदोको मोमो खाइरहनु भएको छ। किन खानुभयो यो विषयको लागि हामी उहाँसँग सर्वप्रथम स्वागत गर्छौँ। दाई, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, शुभ नाम?
मेरो बसन्त लामा।
बसन्त लामा। जुन कोदोको मोमो खानको लागि यहाँ कटिया हाउस कालिका स्थानमा आइरहनु भएको छ, के कारणले प्रभावित भएर चाहिँ कोदोको मोमो खान आउनुभएको छ दाइ?
आज मेरो फर्स्ट टाइम भिजिट हो यहाँ।
हजुर दाइ,
मैले एडभर्टाइजमा देखेको थियो अनि टेस्ट लिएको, राम्रो छ, मिठो छ।
यो कोदोको मोमोबाट चाहिँ भनौँ न क्यान्सर जस्तो रोगलाई पनि अलिकति हल्का निर्मूल बनाउने या स्वास्थ्यको लागि पनि धेरै राम्रो हुने भन्ने कुराहरू आइरहेछ। यसको विशेषताहरू केही थाहा भएर नै हजुर मोमो खान आउनुभएको हो कि?
विशेषता त एक्ज्याक्ट त थाहा भएन, जे होस् एडभर्टाइजमा देखेर आएको हो। स्वाद लिएको, स्वाद राम्रै लाग्यो होइन। अब यसको बारेमा धेरै आन्तरिक त मलाई थाहा भएन।
माटोको भाँडाबाट पनि यहाँनिर मासु बन्छ, पाक्छ, हजुरलाई थाहा छ?
त्यो पाक्दैछ, अर्डर गरिसकेको छौँ हामी दुईजना मिलेर।
अर्डर गर्नुभएको छ, स्वाद दिनु भएको छैन।
अर्डर भइसकेको छ। छैन, अब लिने पर्खाइमा हो।
दर्शकवृन्द, तपाईँहरूले यहाँ कटिया हाउसको विषयमा सबै कुरा जानकारी दिने प्रयत्नमा छौँ। अरू बेला भिन्न रूपले, डिफ्रेन्ट रूपले कार्यक्रम लिएर आउने लोकेन्द्र आज तपाईँहरूलाई डिफ्रेन्ट रूपले माटोको भाँडामा पकाएको खाने मासुको परिकार र कोदोको पिठोबाट बनिएको मोमोको विषयमा हामी कुराकानी तपाईँहरूलाई प्रस्तुत गरिसक्यौँ। यसका विशेषताहरू र हरेक कुराहरूको लागि जानकारीको लागि यो भिडियो हेर्नुहोला र तपाईँहरूले यदि राम्रो लागेदेखि लाइक, कमेन्ट र यसको सेयर पनि गरिदिनु होला भन्दै मलाई क्यामेरामा साथ दिइरहनु भएको छ दिनेश कुमारले। म लोकेन्द्र राउत बिदा हुन्छु। हस्, नमस्कार। सैगाली खबर हेर्दै गर्नुहोला र त्यसै गरेर माया पनि गर्दै गर्नुहोला।